नमस्ते। वैशाख जेठ महिनाको गर्मीको मौसम अनि पट्यार लाग्दा लामा लामा दिनहरू, अफिसको काम गर्दा गर्दा वाकवाकी नै लाग्ने भइहाल्छ। तपाईँलाई पनि हुन्छ होला कहिलेकाहीँ। कहिलेकाहीँ यसो घुम्न निक्लन खोज्यो, अफिसमा छुट्टी नमिल्ने, अनि कहिले भने आफ्नो व्यक्तिगत कामले तनावै तनाव, पुरै बिजी। यसपालि भने अफिसकै काम लिएर बारेकोट जानुपर्ने भयो। वाह, कम खुसी भइयो। पशुपतिको यात्रा सिद्राको व्यापार भनेको सायद यही नै हुनुपर्छ। तपाईँलाई थाहा छ, बारेकोट घुम्न जाँदा म साँच्चीकै धेरै उत्साहित हुने गर्छु। यसका केही कारणहरू पनि छन्। फर्स्ट अफ अल, बारेकोट मेरो जन्मभूमि पनि हो। दोस्रो, गर्मी सिजनमा कुल हावा खाँदै गाउँघर घुम्नुको आनन्द घुमेको मान्छेलाई मात्रै थाहा हुन्छ होला, शब्दमा बयान कसरी गर्ने। र तेस्रो कुरा, पदयात्राका लागि गजबको गन्तव्य पनि हो बारेकोट। अब तपाईँलाई लाग्ला बारेकोट कहाँ पर्छ? जाजरकोट र जुम्लाको सिमानामा अवस्थित बारेकोट जाजरकोट जिल्लाको उच्च पहाडी स्थान हो। यहाँ पुग्नका लागि जाजरकोट खलङ्गाबाट बस वा जीपमा रुकुमको चिसापानीसम्म करिब 2 घन्टा जति यात्रा गर्नुपर्छ। चिसापानीमा हाल मोटरेबल पुल निर्माण नभइसकेको अवस्था छ। त्यहाँबाट 2 घन्टा जति पैदल हिँडेर नलगाड नगरपालिकाको गेरेनी भन्ने ठाउँसम्म पुग्न सकिन्छ। कहिलेकाहीँ त यहाँ जीपहरू पनि पाइन्छ, तर नियमित रूपमा यो सडकमा जीप चल्ने गरेका छैनन्। त्यसैले सबैभन्दा भरपर्दो माध्यम भनेको हिँड्नु नै हो। गेरेनी पुगिसकेपछि रोमाञ्चक, साहसिक र जोखिमपूर्ण एउटा यात्रा सुरु हुन्छ। भनाइको मतलब अहिले 410 मेगावाट क्षमताको नलगाड जलविद्युत आयोजनाले हाल आफ्नो आयोजनासम्म पुग्न पहुँच मार्ग निर्माण गरिरहेको छ। पहिलेदेखि नै आफैमा जोखिमपूर्ण रहेको यो बाटो पहुँच मार्ग निर्माणको कार्यले भने झनै कठिनपूर्ण बनाएको छ। केही वर्षपछि पहुँच मार्ग निर्माण सम्पन्न भयो भने जनताले सुख सुविधा त पाउलान्, त्यो भोलिको कुरा भइहाल्यो। तर अहिले भने जनरल्ली जनताहरूलाई यस्तो शास्ति छ, तपाईँले भिडियो हेरेर नै अनुमान लगाइसक्नुभयो होला। तल हेऱ्यो, कालो निलो भएर तीव्र वेगमा बग्ने नलगाड नदी अनि कहाली लाग्दो पहरामा डोरी समाएर गर्नुपर्ने यात्राले हरेकको आङ सिरिङ्गै बनाउँछ। नदी वारपार गर्नका लागि ठाउँ ठाउँमा लगाइएका काठका असुरक्षित फट्के हेर्दा जस्तो लाग्छ कुनै अङ्ग्रेजी साइन्स फिक्सन सिनेमाको सुटिङ हुँदैछ। जे होस्, यो बाटो काट्न हिम्मत त चाहिन्छ नै, साथै भिर नदी तर्ने कला पनि आवश्यक छ। हिन्दीमा भन्छन् नि, जो लोग डरेगा वही लोग मरेगा। पहुँच मार्ग निर्माण कार्यमा संलग्न कामदारहरूको बहादुरी देख्दा गर्वले बडो छाती फुल्छ। नलगाड हाइड्रो पावर प्रोजेक्ट निर्माण भएपछि साँच्चीकै जाजरकोटले एउटा विकासको क्षेत्रमा काँचुली फेर्न सक्छ, त्यो हामी सबै विश्वस्त छौँ। तर कम्तीमा यही पहुँच मार्ग मात्रै निर्माण भइदियो भने समग्र बारेकोटले नै काँचुली फेर्न थाल्नेछ, ढुक्क भए हुन्छ। यो भिर र नदीको बाटो काटिसकेपछि बारेकोटको लैखममा पुगिन्छ। खलङ्गाबाट बास बस्न पुग्ने पनि सामान्यतया यही ठाउँमा हो। बास बस्नका लागि ठिकठिकै खालका होटलको व्यवस्था पनि गरिएको छ। लैखम भनेको लगभग बारेकोट गाउँपालिकाको प्रवेशद्वार नै हो भन्दा पनि हुन्छ। पछिल्लो समय बारेकोटमा सडक निर्माण कार्य एक हिसाबले तीव्र गतिमा भइरहेको देख्न सकिन्छ। सडक निर्माणको कार्य भइरहँदा स्थानीय जनताहरू निकै नै उत्साहित भएका छन्। सडकसँगै अन्य विकास निर्माणका कार्यहरूले बारेकोट अब विकासको गतिमा अघि बढ्दै गरेको सहजै अनुमान लगाउन सकिन्छ, किनभने सडक नै अन्य विकासको एउटा मुख्य पूर्वाधार हो जस्तो लाग्छ मलाई। तथापि हालसम्म बारेकोटी जनताहरूले ढुवानीका लागि खच्चड या भरियाबाटै सामानहरू ढुवानी गर्नुपर्ने बाध्यता छ। यसले गर्दा जनताहरू उपभोग्य सामग्रीहरू महँगोमा प्रयोग गर्न एकदमै बाध्य छन्। परम्परागत खेती प्रणाली गरिने बारेकोटमा उत्पादन भने खासै मेहनत अनुसारको हुँदैन। त्यसैले सिजन अनुसार भोट र भारतको कालापारमा मजदुरी गर्न जानुपर्ने स्थानीय जनताको एउटा ठुलो बाध्यता छ। विडम्बना, केही दिन अघि मात्रै बारेकोटमा भीषण असिना पानी पर्दा यहाँको प्रमुख बाली गहुँ, जौ, आलु लगायतका खेतीहरू पूर्ण रूपमा नष्ट गरिदियो, जसले गर्दा यहाँ यस वर्ष भोकमरी पर्ने सम्भावना निकै नै बढेर गएको स्थानीयहरूको दुखेसो छ। अब बारेकोट घुम्न चाहनेहरूको लागि यहाँ निकै नै सुन्दर ठाउँहरू पनि छन्, जस्तै रामीडाँडाको नौमुली, रोका गाउँको नुनखानी, नायकबाटाको फलामखानी, बाँचिल्लोको थान गजब छन्। अलि लेकाली ठाउँमा जाने हो भने नायकबाटाको ठाकुरजी, शङ्खदह, ढोटाचौर, रम्का हिमाल, रोका गाउँको कुसे हिमाल, रामीडाँडाको सिर्पाचौर, सक्लाको सुन्दर गाउँ बस्तीहरू टन्नै छन्। अर्को कुनै भिडियोमा ती दृश्यहरू समेट्ने प्रयास गरौँला। यो भिडियो अलि लामै भयो जस्तो लाग्यो। समग्रमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो?
पक्कै पनि मन परेको हुनुपर्छ। अब I hope. उसो भए तपाईँ हामी मिलेर यो भिडियोमा कम्तीमा 200 लाइक चाहिँ पुर्याउनु पर्छ है। अनि सामाजिक सञ्जालहरूमा पनि सेयर ठोक्नुहोला। अनि अर्को कुरा, यस्तै यस्तै भिडियोहरू म प्राय बनाइरहन्छु, त्यसैले थप भिडियो हेर्नका लागि मेरो च्यानल सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोला भनेर भन्न चाहन्छु।
ओके।
यदि पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँलाई हृदयदेखि नै thank you भन्छु। अब त अरू धेरै के गनगन गरिराख्नु, भिडियो हेरिसक्नुभयो। सो अर्को भिडियोमा पक्कै पनि भेट अवश्य हुनेछ। सो अहिलेलाई बाई बाई।